हामी सन्दिप लामिछानेको विषयमा केही समय अगाडि पनि अन्तर्वार्ता गरेका छौँ। उच्च अदालतमा पेशी सरेको सरै अवस्था छ, जिल्ला अदालतले दोषी ठहर गरिसकेको अवस्था छ। उच्च अदालतमा पुनरावेदन दिँदै गर्दाखेरि सन्दिप लामिछानेको विषयमा अहिले जुन उनको कानुनी टिम छ, कानुनी टिममा चाहिँ रामनारायण बिडारी पनि जोडिएका छन्। उनी देवानी तथा फौजदारी कानुनका विज्ञ भनेर पनि चिनिने गर्छन्। यसले चाहिँ सन्दिप लामिछानेको टिम मजबुत बनेको भनेर त्यो टिमले दाबी गरिरहँदाखेरि त्यो टिम कानुनी टिम मजबुत बनेको हो अथवा चाहिँ यो सन्दिप लामिछानेको केसमा राजनीति घुसेको हो?
राजनीति घुसेको त होइन, होइन, अब राजनीति घुसे भन्न मिल्दैन के अरे अदालतको केसमा। तर रमनले पनि पहिले गरेको र अहिले फेरि रामनारायण चाहिँ बिडारी जोडिएको हुनाले यिनीहरू माओवादी पक्षका यिनीहरू हुन् होइन। अब त्यो भन्दैमा मतलब कि राजनीति जोडियो भन्नु मिल्दैन, उनीहरूले कानुनको व्याख्या गर्ने हो। त्यसैले अब ठिकै छ, हामीले पनि पहिले पनि एउटा आफ्नो विचार व्यक्त गरिरहेको थियो। अदालतमा परेको केसमा हामीले बोल्नु मिल्दैन, यसले जित्छ उसले हार्छ भनेर भन्न मिल्दैन, तर पनि विश्लेषण चाहिँ निश्चित रूपमा गर्न सकिन्छ। अहिलेको वातावरण अनुसार जुन उच्च अदालतले प्रायोरिटी दियो, प्राथमिकता राख्यो, अग्राधिकार दिएको छ, अब एकै नम्बरमा सुनवाई हुन्छ अनि एकै खेप सकिन्छ।
प्राथमिकतामा राखेको छ,
अब त्यो अस्तिको गएको चाहिँ नि पटक चाहिँ नि जुन हेर्न नमिल्ने भनिएको कुरा चाहिँ के थियो भने जुन न्यायाधीशले झगडिया झिकाएको छ त्यो न्यायाधीशले हेर्न मिल्दैन, एक किसिमको त फेभरमा जान्छ। त्यस कारणले चाहिँ त्यो कारणले हटेको हो। यसपालि त्यस्तो नहोला, हुनलाई त गोला सिस्टम छ, गोला सिस्टममा अब मतलब भन न 20-22 जना न्यायाधीशहरूमा गोला सिस्टममा निकाल्दाखेरि कसलाई पर्छ भन्न सकिन्न, त्यो चाहिँ नपर्छ
भनेपछि अझै पेशी सर्ने हो अथवा हेर्न नमिल्ने, हेर्न नभ्याइनेमा विभिन्न कारणले पर्ने हो कि भनेर सन्दिपका समर्थकहरू चिन्तित छन्, देखिन्छन् एकातिर।
होइन। चिन्तित भए पनि अब हेर्नुहोस्, अब एउटा मान्छे बाहेक अरू जसले पनि हेर्न सक्ने भएको हुनाले जसले झगडिया झिकायो उसले बाहेक सबैले हेर्न सक्ने भएको हुनाले मेरो विचारले हेरिन्छ।
ठ्याक्कै भन्न सकिने अवस्था छैन।
अब त्यसमा रोकिँदैन। र सन्दीपको पक्षमा आउनुका पर्ने कारण चाहिँ के छ भने त्यो धेरै प्रमाणहरू जुटिया छ, उनी बालिका नाबालिग होइन भन्ने कुरा नि जुटिया छ। गौशाला 26 को उनी पुरै बालिग हुन् र अब त्यो बालिग भइसकेपछि चाहिँ नि एक बालिग अर्को बालिगसँग सम्बन्ध जोड्ने, आफ्नो माया गर्ने, आफ्नो निर्णय गर्ने अधिकार सुरक्षित हुन्छ। कसैले उसको बाबुआमाले पनि बोल्न पाउँदैन, सरकारले त बोल्नै पाउँदैन है। एउटा 18 वर्ष उमेर पुगिसकेको केटा र केटी कहीँ बसेका छन्, पार्कमा बसेका छन् या होटलमा बसेका छन् भने सरकारले पनि मतलब के भने केही गर्न सक्दैन। त्यस्तो छ, कानुनले सुरक्षित गरेको छ।
भोलि जेठ 1 गते हेर्न नमिल्ने अथवा हेर्न नभ्याइने कुनै त्यस्तै कारण देखाएर पेशी सर्न सक्छ,
त्यस्तो नहोला, आशा राख्नु आउँदैन, किनभने शङ्कै मात्रै कति गर्यो, शङ्का गर्नु पनि धेरै शङ्का हुन्छ, शङ्का नगर्नु,
तर गोला प्रथा विधि हो नि,
गोला प्रथा विधि हो। त्यसैले मतलब के भने त्यही एकजना न हो, 22-24 जना हुनुहुन्छ न्यायाधीशहरू।
सम्भावना बढी छ।
सम्भावना त प्रतिशतको हिसाबले त कति पर्सेन्टमा 90% भन्दा बढी भयो नि त होइन, 90 कहाँ 79% भन्दा बढी भयो, 1% मात्रै।
रामनारायण बिडारी पनि जोडिएका छन् धेरैले चाहिँ
ठिकै छ नि। रामनारायण बिडारी मतलब के भने अब वकिल हुन् के अरे, अब माओवादी
उनको छुट्टै किसिमको कला छ नि, वाक कला, फेरि बहसको।
त्यो त अब बसको गफ त अब आफ्नो चाहिँ कला हुन्छ होइन, ज्यादा चिच्याउने, एकैचोटि डुल्ने, एकैचोटि हाँस्ने, अब त्यो जसरी हुन्छ मतलब प्रभाव पार्ने नै हो बेन्चलाई। त्यस कारणले रामनारायणजी चाहिँ नि अलिकति के भने नाटकीय किसिमबाट प्रस्तुत हुने उहाँको शैली छ। कसैलाई त्यो नाटक मनपर्छ, कसैलाई मन पर्दैन, फेरि अप्ठ्यारो जस्तो हुन्छ। उहाँको चाहिँ नाटक चाहिँ नि सबैलाई मनपर्छ भन्ने छैन होइन। उसलाई चाहिँ मतलब के भने
एउटा चिया लगाइदियो।
कसैलाई मनपर्छ कसैलाई मन पर्दैन
अब यही बिचमा चाहिँ विशेष गरी अब यो विश्वकप पनि नजिकिँदैछ, यही जुन 2 गतेदेखि विश्वकप सुरु हुँदैछ। अब यो विश्वकप अगाडि नै फैसला आयो भने चाहिँ सन्दिपले विश्वकप खेल्ने भनेर ज्ञानले पनि कतिपय त्यो सङ्केत गरिसकेको अवस्था छ। अब यो 2 गते नै फैसला नआएको अवस्थामा त उनले विश्वकप खेल्ने अवस्था रहेन नि, यदि सफाइ भए पनि।
छैन। त्यो पनि अब टाइम त छ त, अहिले टाइम छ। अब भोलि नै फैसला भयो भनेदेखि त सिद्धिहाल्यो होइन। त्यसैले विश्वकपमा सायद जाने सम्भावना छ, समय काफी छ नि हामीसँग।
3 हप्तै छ। त्यसैले अब जान त के भयो, 24 घन्टा पुगिहालिन्छ।
गौशाला 26 को तर्फबाट चाहिँ यो विश्वकप सम्म जान नदिने किसिमको रणनीति अप्नाइरहेको
होइन, त्यो सुरु अब वादीले त्यस्तो गरिहाल्छ नि, त्यो त वादी भनेको उसले स्वाभाविक हो, उसको त मतलब के हो, धर्मै हो, जसरी हुन्छ प्रतिवादीलाई लडाउने होइन।
त्यो त स्वाभाविक हो।
तर आम जनताको विचार, हाम्रो विचार, कानुनको विचार, सबै विचारको दृष्टिकोणले हेर्दा सन्दीपलाई मतलब के भने छुट दिँदा राष्ट्रकै भलाइ हुन्छ, युवाहरूको चाहिँ नि मतलब के भने मनसाय छ त्यो पूर्ण हुन्छ।
देशभरिका युवा मात्रै होइन, विदेशमा रहेका खेलाडी समेत, नाम कलिएका खेलाडी समेत तिमी सही छौ भनिरहेका अवस्था छ।
यो देशभरिका युवालाई है हो खेलाडी अब यसमा तपाईँको हेर्नुहोस्, धेरै तर्क गर्नु ठिक छैन। यो चाहिँ नि मतलब के भने सन्दीपले यसपालि खेल्न पाउने सम्भावना मैले देखेको छु। प्रश्न
यो बिचमा अब एक किसिमको आन्दोलन उठ्यो नेपालमा, एक किसिमको विरोध सामाजिक सञ्जालमै पनि र छिटपुट्ट युवाहरू सडकमै पनि निस्किए, युवाहरूलाई पक्राउ गरेको अवस्था छ नि अहिले।
युवालाई पक्राउ गरेको छैन, त्यो त तपाईँको धेरै धेरै धरपकड गर्नेलाई यसो एकछिन लगेर एक घन्टा सम्झाउने त हो, पक्रिन मिल्दैन, कसैलाई पक्रिने कुरा हुँदैन।
तर युवाहरूले सन्दिप लामिछाने निर्दोष छन् भनिरहेका छैनन् कि दोषी हो कि निर्दोष हो, छिटो फैसला हुनु पर्यो, सबैले त्यही भनेका छन्।
छिटो छिटो फैसला गर्यो त्यो भनाइ त्यही हो, ठिक छ। अब सन्दीपको चाहिँ नि केसमा चाहिँ नि अब त्यो कहानी सबै हेर्दा सन्दीपको मात्र होइन, त्यो गौशाला 26 को पनि उत्तिकै चाहिँ नि जिम्मेवारी छ कि, जसको नाउँ अहिले एक्सपोज भएको छैन, त उनी पनि त्यत्तिकै जिम्मेवारी छ। किनभने 18 वर्ष पुगिसकेको मान्छे, त्यसमा त नारी भनेर त मैले पहिले पनि व्याख्या गरेँ नि, मेन्सुरेसन भइसकेपछि मासिक धर्म सुरु भएपछि त्यो नारी हो, नारी भएपछि त तपाईँको चाहिँ पुरुषसँग त आकर्षित हुनु स्वाभाविक।
तर नेपालको कानुनले त्यो दिएन, 18 वर्ष तोकिएको छ।
नेपालको त्यो त नेपाल कानुन डिफेक्टिभ कानुन नै, नेपालमा के चाहिँ राम्रो छ र? न संविधान राम्रो छ, न कानुन राम्रो छ, न तौर तरिका राम्रो छ, नचाहिने नचाहिने कुरामा ऐन बनाउने, चाहिने कुरामा ऐन नबनाउने। अब हेर्नुहोस्, गिरिबन्धु टी स्टेटलाई चाहिँ नि मतलब जग्गा दिनको लागि केपी शर्मा ओलीले 2078 सालमा भूमि सम्बन्धी ऐन नै चेन्ज गर्ने। अब के लाग्छ अहिले बल्ल बल्ल चाहिँ सर्वोच्चले मास गर्नु पर्यो, सुधार गर्नु पर्यो।
त्यो विषयमा एकैछिनमा आउँछु, यसलाई टुङ्ग्यौँ।
त्यसैले होइन कानुनको कुरा गर्दा के अब कानुनमा चाहिँ तपाईँको 18 वर्ष उमेर नपुगी भन्ने जुन चाहिँ नाबालिग, नाबालिग कहाँ हुन्छ 18 वर्ष?
जस्तो
14 वर्ष साबालिग भइहाल्छ हाम्रो धर्म संस्कृति अनुसार। 13 वर्षमा जब मेन्सुरेसन भएपछि नारी भइदियो, बालिका होइन। हाम्रो धर्मले, हाम्रो संस्कृतिले, हाम्रो परम्परा, हाम्रो रीतिस्थितिले के भन्छ भने जबसम्म बालिकाको मतलब के भने मासिक धर्म सुरु हुँदैन तबसम्म बालिका हो। मासिक धर्म जब सुरु हुन्छ त्यो चाहिँ नि नारी भइहाल्छ। त्यो नारी भएपछि प्रजनन हुन्छ। प्रजनन भनेको बुझिहाल्नु होइन, मतलब के भने केटासँग मतलब के भने सम्बन्ध स्थापित हो भने उसले बच्चा पाउँछ। अनि बच्चा पाउने मान्छे बालिका हुन्छ त कहीँ हुन्छ ल बताउनुहोस्? त्यस्तो हेर्नुपर्छ कि त्यो त कानुन बनाउने मान्छे डिफेक्ट कानुन बनायो।
अब यो कानुनको विषयमा पनि बेला बखतमा प्रश्न उठिरहन्थ्यो। अब सन्दीपकै विषयमा कुराकानी गर्दा उनले लगातार विश्वकप टोलीमा नाम सार्वजनिक क्यानले गरे लगत्तै चाहिँ षड्यन्त्रका शिकार भए, म भगवान छन्, कुनै दिन म खोल्छु षड्यन्त्रकारीहरूको एक एक लिस्ट मसँग छ, म सबै प्रमाणसहित म देखाउँछु भनेका छन्। यदि उनले जेठ 1 गते सफाइ पाए भने गौशाला 26 लगायत उनले जो षड्यन्त्रमा सामेल छन् भनेका छन् उनको नाम खोल्न सक्छन्, खोल्ने बाटो
खोलेर के बिग्रिन्छ? खोलेर केही सफ्रिनु सफ्रिनु बिग्रिनु बिग्रिनु, त्यो खोल्नु बेकार छ कि सिद्धियो।
हो।
के अब एक किसिमको सफाइ पायो भने सिद्धिहाल्यो, चुपचाप चाहिँ आफ्नो खेल्ने होइन। कोहीसँग जुधेर बस्यो भने उसको लाइफ समाप्त हुन्छ सन्दीपको।
त्यो तपाईँको सुझाव हो सन्दीपलाई।
हो त, सो त अब चुपचाप लाग्ने कि जाने पनि नजाने पनि त्यो दिन चाहिँ मतलब गौशाला 26ले चाहिँ सँग बसेर उसले रात बितायो पक्कै हो। ऊ दिउँसो चाहिँ मतलब नगरकोट गएको त्यो पनि पक्का हो, सँगै कफी खाएको पनि पक्का हो होइन। एउटै डिफेक्ट के हो भने ऊ चाहिँ बिहान छुट्टिएर हिँडिसकेपछि केन्या जाँदा धेरै दिन चाहिँ मतलब के भने कन्ट्याक्ट नगर्नु उसको भुल हो। यहाँ त कुरो सफा छ नि। एउटा मतलब के साबालिक भनौँ न, साबालिक चाहिँ मतलब के भने एउटा केटा र केटी, युवा र युवती भनौँ अझ होइन, एउटा सम्बन्ध जुट्यो। अब म त कमसेकम 7 बजे ऊ बिहान सबैले छुट्टिएर गइसकेपछि उसले कमसेकम केन्या पुगेर 1 घन्टापछि या 12 घन्टापछि टेलिफोन गरिदियो भने सिद्धिएको थियो कुरो।
टुङ्गो लागेको थियो। अब ऊ नै गायब भइदिएपछि त ऊ डढाएर गायब हो कि उसको प्रकृतिमा चाहिँ नि मतलब के परिवर्तन भएर मतलब कन्ट्याक्ट नगरे हो कि, त्यो त उसले मात्रै बुझ्ने कुरा हो। त्यस कारण
त्यो ठिक छ। अब उच्च अदालतबाट चाहिँ उनी पुनः दोषी ठहर गर्दै चाहिँ सजाय भोगेको अवस्थामा चाहिँ उनले भने नि षड्यन्त्रकारी छन्, षड्यन्त्रको पर्दाफास गर्दै त्यसपछि उनले प्रोसेस गर्न सक्छन्, त्यो प्रमाण छ भने
होइन। अब यसो छ, त्यो प्रोसेस गर्न सक्दैन, त्यो प्रमाण त्यो नै पुग्दै पुग्दैन। उसको त्यो आवेशमा आएर त्यो भावुक भएर भनेको छ, त्यो काम छैन। त्यो एउटा कुरा के छ भने शिरोधार्य गर्नुपर्छ उनले, जेसुकै आए तापनि उच्च अदालतको जुनसुकै राम्रो आए पनि मेरा शत्रुहरू यो छन्, यसलाई सखाप गर्छु भन्ने मस्तिष्कमा राख्यो भने उही बिग्रिन्छ, सन्दिप आफै बिग्रिन्छ।
खेलमा फोकस हुनु पर्यो, सफाइ पायो भने पनि।
खेल मतलब के भने सफाइ पाइसकेपछि राष्ट्र राष्ट्रियता आफ्नो ड्युटी, म तल्लीन हुनु पर्यो, त्यो हो भने उसलाई कल्याण, हामीलाई कल्याण, सबलाई कल्याण।
हस्,
है झगडा गर्न थाल्यो भनेदेखि ऊ फेरि अब झरिया ऊ फेरि
अन्तिममा के भन्न चाहनुहुन्छ सन्दिप लामिछानेका समर्थकहरू यतिखेर एकदमै चिन्तित छन्, मुटु ढुकढुक बनाएर बसेको अवस्था देखिन्छ नि सानो संसारमा।
होइन, मैले भने नि यसमा चिन्ता गर्नुपर्ने कुरा छैन। मलाई चाहिँ के विश्वास छ भने यसपालिको चाहिँ नि मतलब के भने यो इन्टरनेसनल लिगमा ऊ चाहिँ उत्रिन सक्ने समय छ, विश्वकप खेल्ने समय छ, अझै छ त समय।
विश्वकप खेल्ने
अब भोलि भएन ज्येष्ठ 1 गते भएन 7 गते हुन्छ, 8 गते हुन्छ, तर पनि टाइम त छँदैछ। अहिले माहौल चाहिँ मतलब के भने सबैको माहौल चाहिँ मतलब के भने सन्दीपको माहौलमा बनिरहेका छन्, त्यो त सबैले हेर्छ। कानुन पनि त्यस्तो राम्रो छ, फ्लेक्सिबल छ, त्यस्तो खास
अदालतले त्यो हेर्छ, माहौल पनि हेर्छ, दबाब प्रभाव हेर्छ,
किन अरे यो तपाईँको अदालतमा के के हुन्छ के के हुन्छ, एउटा आवश्यकताको सिद्धान्त भन्ने हुन्छ के, सिद्धान्त विभिन्न किसिमको सिद्धान्त हुन्छ, त्यसमा आवश्यकताको सिद्धान्त भन्ने पनि हुन्छ त्यो कानुनमा।
हेर्छ फेरि आके।
अब त्यस कारण आवश्यकताको सिद्धान्त अनुसार उनीहरूले निर्णय दिन सक्छन्। धेरै।